Because every voice against sexual abuse matters.
स्वागत छ तपाईलाई टोटल खिचडीमा। आज हामी एन्टी रेप स्टिकरको बारेमा कुरा गर्न गइरहेका छौँ। एन्टी रेप स्टिकर जसलाई मनिषा मोहनले अहिले समाजमा भइरहेको यौन दुर्व्यवहारलाई निर्मूल पार्ने कोसिसमा आविष्कार गरेकी छिन्। मनिषा मोहन एमआइटीमा मास्टर गरेकी भारतीय नारी हुन्। उनको अनुसन्धान प्राथमिकता wearable technology for safety and security and biomaterial science for wearables यानि वैज्ञानिक प्रविधियुक्त सुरक्षित पहिरन हो। उनको काम हाम्रो सामाजिक समस्या र प्रविधिको चौकसमा छ, जसको विशेष केन्द्रबिन्दु प्रविधिले मानिसको जीवनस्तर र वातावरणमा सिर्जना गर्ने सकारात्मक प्रभाव हो। उनको मुख्य अध्ययन मानिसले पहिरिने पहिरनमा सुरक्षित र प्राविधिक सामग्री एकीकरण गर्नु हो। मुख्यत बालबालिका, विद्यार्थीहरू, असक्षम र बुढाबुढी मानिसलाई ध्यानमा राखेर अघि बढ्दै गरेकी मनिषा मोहन एमआइटीमा आउनु पहिले स्विडेन स्थित प्रोडक्सन टेक्नोलोजी सेन्टरमा काम गर्थिन्। Shri Ramaswamy Memorial Institute of Science and Technology SRM चेन्नईबाट automobile and material साइन्समा bachelor degree हासिल गरेकी उनले ट्राइबोलोजी, माइक्रोफ्याब्रिकेसन र automotive structural design and engineering सम्बन्धित काम पनि गरिसकेकी छिन्। आफ्नै परामर्शदाताबाट यौन दुर्व्यवहारकी शिकार भएकी उनी सानैदेखि समाजमा चलिआएको चलनको विपक्षमा थिइन्। नारी भएको कारण सहनुपर्ने दुर्व्यवहार, भनेको बेला पढ्न नपाउने, जागिर गर्न नमिल्ने आदि कुरादेखि वाक्क भएकी उनलाई समाजमा केही परिवर्तन ल्याउन मन थियो। एमआइटीमा अध्ययन सकेपछि उनले एन्टी रेप स्टिकर इन्ट्रिपिडको आविष्कार गरेकी हुन्। यो स्टिकर आफ्नो पहिरनमा लगाएर प्रयोग गर्न सकिन्छ। यो स्टिकरमा एउटा सेन्सर प्रयोग गरिएको छ जसले प्रत्यक्ष समयमा हुँदै गरेको यौन दुर्व्यवहारलाई पत्ता लगाउँछ र नजिकैका मानिस लगायत आफ्नो घर परिवारलाई त्यसको चेतावनी दिन्छ। यो सेन्सरले आफूले सामान्य समयमा लुगा खोलेको र जबरजस्ती कसैले आफ्नो लुगा खोल्न खोजेको बीच फरक छुट्याउन सक्छ। यसले गर्दा यस सेन्सरले यदि मानिस बेहोस छ अथवा जवाफी हमला गर्न असक्षम छ जस्तो अवस्थामा पनि यौन आक्रमणको सङ्केत थाहा पाउन सक्छ। यो स्टिकर ब्लुटुथबाट एन्ड्रोइड एपमा जडान गर्न सकिन्छ, जसको कारण स्टिकरले असाधारण क्रियाकलापको सङ्केत पाउने बित्तिकै स्मार्टफोन मार्फत चर्को आवाज झिक्छ र समयमा बन्द गरेन भने आफूले निश्चित तोकेको मान्छे अथवा कल केन्द्रमा सूचना पठाउँछ। यसले आफ्नो स्थान पनि सूचना मार्फत पठाउँछ, जसको मद्दतले त्यस स्थानमा पुग्न सजिलो हुन्छ। यस स्टिकरलाई प्रयोग गर्न सुरुमा आफ्नो स्मार्टफोनमा एक विशेष किसिमले बनाइएको एप स्थापित गर्नुपर्छ अनि त्यहाँ 5जना मान्छेको फोन नम्बर जडान गर्नुपर्छ, जसको कारण त्यो एपले ती 5जनालाई सूचना दिन सक्छ। यसले प्रमाणको रूपमा कल साथसाथै आक्रमणको रेकर्ड पनि पठाएको हुन्छ र त्यही एपमा पनि राखेको हुन्छ। एन्टी रेप स्टिकर दुई शैलीमा काम गर्छ। एक्टिभ मोड यानि सक्रिय मोड, जसमा मान्छे बेहोस अथवा जवाफी हमला गर्न नसक्ने अवस्थामा हुन्छ, र प्यासिभ मोड यानि निष्क्रिय मोड, जसमा आफैले यन्त्रलाई चाहिएको बेला चलाउन सकिन्छ। तर दुईटै मोडले सङ्कट सूचना पठाउँछ। मनिषा मोहनको यो एन्टी रेप यन्त्रभन्दा अगाडि पनि थुप्रै यन्त्र बनिएका थिए। चक्कु, पेपर स्प्रे, एन्ड्रोइड एप आदि यन्त्रले पनि मद्दत गर्ला, तर यो यन्त्र प्रयोग गर्न अझै बढी सजिलो छ। समाजको अत्यन्तै डरलाग्दो समस्या यौन दुर्व्यवहार अन्त्य होस्, हाम्रा समाजमा नारी नडराई निस्किने वातावरण बनोस्, यस्तो यन्त्र प्रयोग गर्न पर्ने समस्या नै सिर्जना नहोस् भन्ने कामना गर्दै आज बिदा माग्छौँ। तपाईँलाई के लाग्छ, यस यन्त्रको प्रयोग कस्तो होला? तपाईँलाई ठिक लाग्यो कि लागेन? केही कुरा भए मुनि कमेन्ट गरिदिनु होला। साथसाथै लाइक र सब्सक्राइब पनि अवश्य गरिदिनु होला। धन्यवाद।